टुप्पी पनि छ। यो चाहिँ एन्टिना हो गाइस।
अब त सजिलो, अब त कहीँ फोन गर्नु पऱ्यो भने सजिलो, उठाइदिइहाल्यो।
त्यही त टावर, अब टावर टिपिहाल्छ।
चारटा पाँच गो अप्ठ्यारो, तर बनाउँदा अप्ठ्यारो।
हुँदैछ
देखा तो जाना सनम।
लाग्छ दिदी। अनि तपाईँलाई
राम्रो, खुसी लागिरहेछ।
बाला ल भान्जाको चाहिँ एन्टिना है गाइस। यो चाहिँ नेटवर्क आइरहेछ आज मजाले। यहाँ डन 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 हाम्रो डन।
भाइ पनि 21 वर्ष पुगिसक्यो, बिहेको लाइसेन्स पाए जस्तो हो। अब सम्बन्ध हुने भाइको तपाईँ के पर्छ?
म चाहिँ उहाँको दिदी पर्छु होइन।
नाटक बेसी भएन
भर्खर अस्ट्रेलियाबाट आएको। उहाँ चाहिँ मेरो भिनाजु हुनुहुन्छ।
मिनाजु।
साली।
कस्तो फिल भइरहेछ त तपाईँलाई?
नमजा लागिरहेछ।
किनभने यत्रो लाइसेन्स प्राप्त हुन आँटेको छ।
बुढी छैन नि त, नादान छैन, लाइसेन्स भएर के गर्नु?
अब चाहिँ वर्तन मामालाई अलिक मामालाई धेर अलिक चल्ने
अब यसपालि मलाई भोट दिनु होला, नेता जस्तो फिल भइरहेको।
नेता जस्तो फिल भइरहेछ।
म चाहिँ मिया।
अहिले हुँदैन बोल्न पनि होइन। अहिले हाम्रो दाइले नै बोल्नुहुन्छ मेरो साथमा।
अनि
म चाहिँ आएको अब भन्नुपर्दा मोरङ जिल्लाको केराबारी गाउँपालिका।
हजुर राजा ल्याउन हिँडेको केटाहरू,
राजा मोडदेखि हाम्रो यात्रा सुरु हुँदैछ काठमाडौँसम्म।
राजावादीहरू निस्किसके।
पैदल यात्री रङ दलेर
बिर्ता मोडदेखि राजा ल्याउन हिँडेको, रानी भागेर तनाव।
इतिहासमा पहिलोपट्टि भने हामी यहाँ रङ दलेर चाहिँ होइन सुन्नुभयो कि? ल हाम्रो आज भान्जाको चाहिँ मैले चाहिँ चट्टसँगले टक्लु बनाउन आँट्दैछु होइन। यति नगरी बिहे गर्न नपाउने भएकाले गर्दाखेरि मैले चाहिँ आज विधि फुकाइदिने, म मामाले लाइसेन्स दिँदैछु।
लाइसेन्स
आज ट्रायल हुँदैछ भान्जाको, अनि ट्रायल पास भइसके पछाडि अनि त्यस पछाडि बिहाबाडी चलिहाल्छ
टुपी चाहिँ बाँध्नु भयो,
होइन। पर्दैन, गुरुको पनि भिडियो खिचिदिनु पऱ्यो। यहाँ चाहिँ हाम्रो के कार्यक्रम हुँदैछ गुरु?
हजुर, यो नान्दी श्राद्ध हिरण्य गर्भ नर्मस्थ बीजं विभावसो आनन्द पुण्यफलद मत शान्ति प्रयच्छाम्यहम्। उसको टुक्रा दियो। श्रीमद् भगवत महाप्रसाद विष्णु राज्ञ प्रभु तपाईँले
कस्तो फिल भइरहेछ त भान्जा बाबु तपाईँलाई?
विरक्त भइरहेछ।
आज यस्तो मुलायम यत्रो लामो कपाल उहाँको आज यो मेसिनले अनि मैले सुवा बनाइदिँदैछु। अलिकति उहाँलाई नरमाइलो फिल भइरहेछ, तर अब के गर्नु है, नगर्ने नहुने पऱ्यो कि गर्ने काम त राम्रो होइन। ल बस्नु त।
परिस्थिति अनुसार चल्नु पर्यो।
ल आज म चाहिँ भान्जाको अब ट्याक्कसँगले हानिदिँदैछु गाइस होइन। ल गाइस फाइनली बाला भइसक्नु भएछ, बालाको बाला भन। टुप्पी पनि छ। यो चाहिँ एन्टिना हो गाइस।
अब त सजिलो, अब त कहीँ फोन गर्नु पऱ्यो भने सजिलो, उठाइदिइहाल्यो।
त्यही त टावर, अब टावर टिपिहाल्छ किनभने हाम्रो टावर यहाँ छ गाइस।
तुरुन्तै टावर टिप्छ अब।
ल अब यहाँ
चारटा पाँच गो
कप्टेर बनाइदिएछ गाइस।
पाँच
आँगनमा नाच
आँगनमा नाच।
ले ले
यो खतरा आउने भयो होला जस्तो छ। मैले कहिले नबनाएको कि यस्तो, यो मलाई पुरा ठुलो यो ठेकापट्टा लाए जस्तै भयो मलाई।
कप्टेर उयो गर्दा ए
अब विधि र संस्कार अनुसारको चाहिँ यो चाहिँ बहुत मूल्यवान चिज हो।
यो चाहिँ हाम्रो
बनाएको थिएन कहिले, खलखली बसिने
कसार बटार्ने अरे भिनाजु, के बटार्ने अरे?
कसार
कसार बटार्नुलाई चाहिँ कप्टेरा कतिवटा चाहिने हो?
18वटा अरे विधिगत रूपमा 18वटा हिन्दू धर्म संस्कार अनुसार
18वटा चाहिँ कप्टेरा चाहिने भएकाले यहाँ ड्याङ टु ड्याङ गरिँदैछ।
कप्टेरा, तर बनाउँदा अप्ठ्यारा।
नाम चाहिँ कप्टेरा, बनाउँदा अप्ठ्यारा होइन। अप्ठ्यारा बनाउँदा बनाउँदै अप्ठ्यारा तालुबाट चाहिँ पसिना निक्लिरहेछ भिनाजुको। आज फेरि तालुमा घिउ दलेर चाहिँ
आज पुरै यो त फेरि भाग्यमानीले मात्रै भेट्छ अरे कि यस्तो।
पुरै तालुमा
हुन त म भाग्यमानी त होइन, तैपनि एउटा कर्मको अनुसारको चाहिँ
हाम्रो भान्जालाई पनि तालुमा घिउ दलिदिनु पर्थ्यो अलिकति, त्यही भएर उहाँको आज चाहिँ झिँगालाई एकदमै खतरा छ। त्यहाँ तालुमा बस्ने बित्तिकै चिप्लेर तल पुग्छन् गाई झिँगाहरू यहाँ आज।
स्लाइडिङ।
उहाँको तालुमा जुन झिँगा बस्छन् चिप्लेर तल झरिहाल्छन्, घाइते हुने सम्भावना बढेर गएको छ, चरम बिन्दुमा पुगेछ गेटे।
बस्नै पाउँदैन है भाइ टाउकोमा।
होइन बस्नु पर्दैन यहाँ, हामी यहाँ भ्याउँदैन। हाम्रो भान्जाको तालुमा पनि अलिकति घिउ दलिदिन पाएको थियो नि, यहाँबाट चाहिँ मचेट झिँगा बस्ने, मचेटलाई टोक्दा पनि त्यो है चिप्लिन्छ होला सुड।
झुल टाङ्नै पर्दैन।
आज झुल टाङ्नु पर्दैन, प्र्याङ्क गरिदिन्छ आज मचेटलाई।
यो आज
त
हाम्रो दिदीको पनि निकालिदिनु है बाहिर।
एउटा गीत गाइदिनु त ल।
गाइदिनु दिदी।
गीतै आउँदैन, कता गीत गाउनु?
यो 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 खालि यो बेलाको एउटा गीत चाहियो,
यो
मलाई यो बेलाको आउँदैन।
यो समयको क्या।
ठ्याक्क हान्दाखेरि क्या ड्याङ्ग पर्दा है, आइए आइए
लु हेर बुरुक्क उफ्रिन्छ त अनि।
त्यो यो लुलो भएर
लु
के छ भन्नु, एउटा गीत गाइदेऊ नि त।
गाइदिउ त पनि
गीत गाइदिन्छौ? ल यता यता नुहाइ धुवाइ गर्ने कार्यक्रम चल्दैछ। अब यिनको पालि पालै पालि पसिना पसिना निक्लियो,
खुट्टा पनि गर्दैन।
पसिनाको बावजुद
तालुमा पसिना निक्लिने गरी उहाँले बनाइसक्नु भएको छ। के बनाउनु अरे? कपरेटा, ए कप्टेरा।
कप्टेरा कप्टेरा क क क क तेरा
झ्याममा दिनु क्या अनि कप्टेरा भन्नु। के छ भने एउटा गीत गाइदिनु न त। अनि तपाईँको नाम कुमार सानु भएर एउटा कुमार सानुको गीत जाओस् त बिनाजु।
कुन
उहाँको सुमधुर आवाजमा एउटा गीत सुन्न गइरहेको छौँ गाइज। आज चाहिँ हामी धेरै वर्ष पछाडि हाम्रो भिनाजु
त्यो गीत चाहिँ अर्को मिलाएर हालौँ न त्यो उसमा।
मुख हल्लाउनु न त भन्नु, गीतै गाउनु पर्यो। तुझे
देखा तो ये जाना सनम प्यार होता है दीवाना सनम।
हो मिलिहाल्यो त
अब चाहिँ भयो धेरै।
भनेर क्या गीत सुनेर भक्काएर फुटो नाकबाट जान्छ यता ए स्याट गीत गाइदियो नि त नि, त्यो मुखबाट निकालिहाल्न रे।
गीत गाइदियो त लु।
ले
हेर्न हेर्न उता हेरै
ले जा सिक्यो। ल एउटा फेरि गीत गाइदिनु भनेर।
लु भयो
यहाँ चलाउ छोरी, यहाँ चलाउ, यहाँ चलाउ छोरी, यहाँ
एकछिन नानी, एकछिन, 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 यहाँ छौ त। यहाँ, यहाँ।
ल यहाँ विधि हुँदैछ कन्या केटीबाट।
चलाउ छोरी, यहाँ समा।
यसो चलाइदिनु
लु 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 लु
ल
बस बस बस
लु
ल ल
ल भयो भयो भयो।
भयो। मेरो नानीले कत्रो काम गर्छ।
ल यो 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 दुईटीको यो राखी छोड्नु।
ल नानीहरूले चाहिँ नानीको हातबाट चाहिँ कार्यक्रम सुरु भइसकेको छ। कस्तो लाग्छ दिदी अनि तपाईँलाई?
राम्रो, खुसी लागिरहेछ।
ल विधि आज सम्पन्न हुँदैछ होइन,
कहाँबाट जुरेको यो कसार भुट्न आइपुग्नु पर्ने छ।
त्यही त धेरै राम्रो कुरा हो नि होइन।
त्यही त
भयो भोटो उसले
ल भुट्ने कार्यक्रम हुँदैछ कसारको लागि।
अहिले म भरे पापा ल्याइदिन्छु ल। अब अहिले जा।
भुट्ने कार्यक्रम हुँदैछ। यी
गर्मी भयो भने ल्याइदिइहाल्छ कि लगिदिइसक्यो
चाहिँदैन त्यो? सबैपल्ट चाहिन्छ होला नि है। गुरुले सक्नुभयो, उहाँको काम सक्यो, उनीहरूलाई ए नानीहरू पनि चाहिन्छ?
जुरेको रहेछ, उहाँ कहाँ पुगेर पनि आइपुगे हौ।
त्यही त कसार बटार्न होइन, उहाँ पनि टक्कसँगले यहाँ आज कसार
कसार बटार्नलाई, कसार भुट्नलाई।
दाँती छ नि त, खै खै यो
बटारिने कार्यक्रम हुँदैछ
हजुर,
काट्ने ल्याउने हौ।
भोलि व्रत मना अरे नि त हौ पवनको।
वर्तमान कार्यक्रमको लागि। ल गाइज, यो आर्ट गर्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ, उहाँ विष्णु कुमार थापा, कुमार सानु आर्ट होइन।
थापा
र उहाँको लगभग आजभन्दा कति वर्ष अगाडि बनाउनु भएको अरे?
यो लगभग 22 वर्ष भयो होला हौ।
22 वर्ष अगाडिको फोटो अहिले पनि जस्ताको जस्तै छ, भर्खर बनाए जस्तो छ।
यो वालमा हो,
यो वालमा यो हामीहरूले मन्दिरको भवनमा, यता मन्दिर छ, मन्दिरको भवनमा उहाँले गर्नुभएको आर्ट आजभन्दा कति वर्ष अरे?
21 वर्ष भयो।
गाँठे 22 वर्ष। कतिपय भिडियो हेर्नेले त जन्मिनु पनि भएको थिएन होला त्यतिखेरको भिडियो अहिले, ए फोटो अहिले यहाँ हेर्दाखेरि ट्याक्क हामी यहाँ आइपुग्दाखेरि होइन राम्रो लाग्यो।
साई बाबा भगवान्।
यहाँ हामी चाहिँ अहिले पत्ता लिनलाई मन्दिरको प्राङ्गणमा छौँ। कुन मन्दिर हो, कुन भगवान्को?
यो श्री जानकी मन्दिर,
जानकी मन्दिरमा। यहाँ हाम्रो हनुमान भगवान्को जानकेश्वर मन्दिरमा छौँ।
जानकेश्वर मन्दिर।
यहाँ हनुमानजीको मूर्ति पनि रहेछ होइन। ल हाम्रो भेनाजु चाहिँ यहाँ टुङ टुङ चढेर सोर्दै हुनुहुन्छ। तपाईँ मजाले चढ्नु हुँदो रहेछ त रुख, अनि रुख चढ्न त अनि सिपालु हुनुहुँदो रहेछ त अनि। ले ले ले
पुग्छ पुग्दैन हौ।
पुग्छ हौ भिनाजु, पुग्छ। ल भिनाजु अब के भन्न चाहनुहुन्छ त जाँदा जाँदै?
जाँदा चाहिँ राम्रोसँग जानु, शुभयात्रा।
हजुर के छ नि, एउटा गीत गाइदिउँ न त भन्नु, धमलाको जस्तो एउटा गीत गाइदिनुहोस् भन्छ नि धमला।
भोलि चाहिँ एकदम जल्दी चाँडो।
अनि अन्त चाहिँ के छ खबर?
ठिकै छ, सन्चै।
सन्चै हुन्छ? एउटा गीत गाइदिनु न त।
गीत गाइदिनु
दिदीले गाइदिनुहुन्छ कि?
के अरे के को राङ के अरे के भन्नु त, के भन्नु त
ल एउटा गीत गाइदिनु त सबैजना मिलेर झट्टसँगले। ल ठ्याक्क एउटा गीत गाइदिनु त सुनिदिउँ।
यसलाई के भयो त्यो तिमीहरूले नै गाएको
विनिताको फेभरेट के हो विनिता भनेर जस्तो चाउमिन र मोमो। ल
विनिताको फेभरेट चाउमिन र मोमो अरे।
त्यो एउटा भाइरल भएको छ क्या उताको,
ए मेरो फेभरेट चाहिँ रसबरी
यहीँको हो त होइन त्यहाँ
यहाँको गौरादाको।
है, मेरो फेभरेट चाहिँ फेरि रसबरी है, भाइले ल्याएर भने खुवाउँछ कि।
गाइज उहाँ पनि हाम्रो विनिता दिदी होइन, अनि विनिताको फेभरेट के हो भन्ने टोन भाइरल भइरहेछ नि त अहिले।
मेरो फेभरेट चाहिँ रसबरी है।
रसभरी हो। ल ठिकै छ, अहिलेलाई अब हामी जाँदैछौँ, अब बाँकी भोलि, अब भोलि भेटौँला। ल त ल सबैजनालाई नमस्कारहरू। होइन एउटा गीत कुमार सानुको स्वरमा गाइदिनु त।
तुझे देखा तो ऐसा।
तुझे देखा।
के गीत गाउनु आउँछ?
ल भन्छ।
ल मामा मजाले जानु,
अनि बाला बाला भएर कस्तो फिल भइरहेछ त?
फेरि राम्रै भएको छैन
हजुर ए ल ल
ल मामा मजाले जानु होला।
हस्।
एक राउन्ड घुम्ने नि त देखाइदिए।
टुप्पी हल्लामै भान्जो, टुप्पी हल्लाम न। बाला ल भान्जोको चाहिँ एन्टिना है गाइज, यो चाहिँ नेटवर्क आइरहेछ आज मजाले। यो फ्री वाइफाई है आज गाइज, कोटी होममा हामीले फ्री सर्भिस वाइफाई।
नमस्ते गर्नु न।
नातिको वर्तमानमा आएको, नाति भदाको वर्तमानमा।
बजाएको हजुर।
नातिको वर्तमानमा आएका हामी। छोराको वर्तमानमा।
हामी भाइको वर्तमानमा आएको।
वर्तमानमा आएको
आमा कसको वर्तमानमा आउनुभयो?
पवन थापा
पवन थापाको वर्तमानमा।
छिमेकी। अनि कसको गर्नु?
तपाईँ
म व्रत बनेको फुपू हो।
फुपू हो?
ल त
तपाईँ?
म
ठुलो बाबा।
ल ठुला भए।
होइन म एकैछिन आइहालेँ यहाँ।
मामा गुरुबाको भिडियो बनाएको मैले। वर्तमानमा पढ्न आउनुभएको अहिले अलिकति फ्री टाइममा यसो
धुलो त होइन, डल्लो हाल्दा हुन्छ, डल्लो हाल्दा हुन्छ।
ब्रेक टाइममा। ए गुरुबाले त्यसो भन्नुहुन्छ नि। मामाजी उता भाइको वर्तमानमा आज
गुरु सँगै मिसाएर होइन, गुरु एकै ठाउँमा सँगै मिसाएर दाल हाल नि चामल पकाएर त होइन नि।
वर्तमानमा टुप्पी टाढो पारेर हाम्रो भाइले आज भाइको वर्तमान हुँदैछ। यता हुनुहुन्छ वर्तमान गर्ने भाइको आमा लगायत माइजू, यता मामा माइजू हुनुहुन्छ यता, अनि यता हुनुहुन्छ हाम्रो आमा, सबैजना लड्डु बाँड्दै हुनुहुन्छ। नमस्ते,
ए ल, नमस्ते
नमस्ते भान्जा,
हजुरको नाम?
नमस्ते।
म चाहिँ रोदुछा मेकुवा भन्ने हो। खास चित्रकार हामी चाहिँ कुमार सर, हामी चाहिँ चित्रकार लाइनमा भएकोले
हजुर, हजुरहरू कहाँबाट आउनुभएको? हजुरको?
म इटरीबाट
हजुर,
आज यहाँ
वर्तमानमा आज।
नमस्ते नमस्ते। म वर्तमान यो हाम्रो उमेरले भाइ हो, तर अब व्यवसायले गर्दा साथी।
हजुर
अब कुमार भाइकोमा वर्तमानमा उहाँको छोराको, र मेरो नाम चाहिँ केशर योङयाङ रिमाल हो र मेरो घर चाहिँ हडिया बुधबारी।
हजुर हजुर, हरिया बुढापाका।
हडिया बुधबारी, चाराली मासतिर।
अनि हाम्रो आज लगन मामाको साथी भनौँ न, मामाको साथीहरू अन्त भान्जा,
साथी
मामाहरू भन्नु
हामी चाहिँ भान्जा पऱ्यौँ, मामाको साथीहरू।
ए ल ठिक छ।
त्यसो हुँदा हाम्रो नि भान्जै हो।
हजुर, भान्जै पऱ्यौँ। वर्तमानमा आज कस्तो अनुभव भइरहेको छ पहिलो वर्तमान? के आफ्नो इन्ट्रोडक्सन दिनु होला।
बिजी छु अहिले।
इन्ट्रोडक्सन दिनु होला। मेरो नाम पवन थापा हो भन्दै।
पवन कुमार थापा।
आज वर्तमानको दिन, आज भाइको कति उमेर पुगिसक्नु भएको छ? आज कति वर्षमा वर्तमान भएको छ तपाईँको?
21 21 21।
21 वर्षमा वर्तमान हुँदैछ हाम्रो भाइको। ल ठिक छ।
यहाँ हेर्ने, यहाँ कत्रो छ यो पनि, यो बोक्ने पनि 21 वर्षको मान्छेले बोक्ने लगाउने हेर्नु है। 21 वर्षको बोक्नै सक्दैन भनेर क्या।
ओहो, कठिन, अलिक गाह्रै भयो जस्तो भयो। अब हामी सिधै लुगा त्यो पहेँलो ड्रेस के भन्छ त्यसलाई,
Yellow dress.
पहेँलो ड्रेसमा हामी सिधै भेट्नेछौँ
अहिले यति नै।
अहिले यति नै।
तपाईँ चाहिँ आज बटुकको के पर्नुभयो अरे?
नमस्ते, आज म यहाँ भाइको बटुक,
बटुक, बटुक भन्छ उहाँलाई। उहाँ बटुक चाहिँ उहाँ हो होइन,
बटुकको दाई।
बटुकको दाई उहाँ चाहिँ।
हजुर, म आज आएको छु यहाँ वर्तमानमा। आज माई के भन्छ यो ठाउँमा, माई कोटियम, माईधार आएको छु।
कोटी हो, माइधार।
भाइको वर्तमान यो सक्नलाई आज अब भाइ पनि 21 वर्ष पुगिसकेको छ, वर्तमान पनि ढिलै भएको छ भाइको।
लाइसेन्स होइन, लाइसेन्स।
लाइसेन्स, बिहेको लाइसेन्स पाए जस्तो हो अब।
कन्दानी बान्ने कार्यक्रम हुँदैछ गाइज। धोती धोती ल्याङ के भन्छ त धोती। हाम्रो भान्जाको चाहिँ लुक्स चेन्ज भएर आइसकेको छ गाइज, हेर्न सक्नुहुन्छ हाम्रो भान्जा। ल ढन ढन ढन, हाम्रो डन, हाम्रो नयाँ मुभीको डन है। अनि कस्तो लागिरहेको छ त आज अब नातिको व्रतबन्धमा?
राम्रो खुसी लागिरहेछ।
ए ल, तपाईँलाई चाहिँ कस्तो लाग्दैछ?
खुसी लागेको छ नि हौ, नातिको व्रतबन्ध आउन पाइयो।
छोराको व्रतबन्धमा आउन पाए खुसी लागेको छ नि।
ल अङ्कलजीलाई ल के भन्नुहुन्छ त?
के
भराको व्रतमा र हँसिलो नाच्नु पर्ने छ।
सबैसँग भेटघाट भएर होइन,
अहिले भरे नाच्नु पनि पर्छ, नाचेर देखाउने होइन? के भन्नुहुन्छ त?
नाचेर
नाच्नु पर्छ
ल
देखाउने
नि, भाइको व्रतबन्धमा आएका नाच्ने
रमाइलो छ होइन?
रमाइलो छ।
रमाइलो छ।
ल ठ्याक्कसँगले।
हिजो अलिअलि नाच्यो भन्नु न। खुसी खुसी लागेको छ, सबैसँग भेट भएको छ।
हजुर हजुर,
उता पनि लैजानु।
यता पनि सबैजना देखाइदिउँ न होइन? के भन्नुहुन्छ त आज व्रतबन्धमा आउनु भएको?
वर्तमानमा आएको चाहिँ खुसी लागेको छ। यहाँ हेर्नु बनाएर
ए बनाइसक्नुभयो भिक्षा थाप्ने?
भिक्षा थाप्ने सिक्का पारेको छु।
ए ल,
कतिवटा त्यहाँबाट उठ्छ अनि दिनु भनेर त्यसो हो।
ए
योग छोडिदिउँ। छोराका यी बाहुमा छोइदिइराख्नु, दुईटै छोइदिनु।
दुई हातले
पिता भद्राचार्य ओम प्रजापतयत्वा धाम्य व्यस्तौ खदिभ्यर परिददामि ध्यावा पृथिवीभ्यां परिददामि।
ल लौरो टेकेर आइसक्नु भएको छ भनेर।
लौरो
ल
ल मामा
ल,
अग्निहोत्र ब्राह्मण कर्म तत्त्वं ब्राह्मणं।
भिनाजु सबैबाट टाढा बस्नुभएको छ, नमस्ते। तपाईँ कहाँ आउनुभएको?
नमस्ते।
तपाईँ यो कसको व्रतबन्ध, को पर्छ भाइ, के नाता हाम्रो कुन?
ए यहाँ हाम्रो पदम खड्काको जेठू कुमार सानु विष्णु थापाको
हजुर हजुर हजुर
पुत्र,
हजुर,
के पो नाम थियो, ए पवन थापा, उसको आज वर्तमान आदिमा कार्यक्रममा लेखिदिन आएको।
पवन थापा। हजुर हजुर हजुर, तपाईँको घर नाम ठेगाना?
मेरो केराबारी 9 देवीझोडा, मेरो शुभ नाम अमरसिंह भट्टराई।
हजुर हजुर, अमरसिंह भट्टराई।
हजुर।
अनि कार्यक्रममा आएर कस्तो लागेको छ? जानुहोस् त, पानी ल्याइदिएर आउनुहोस्, पानी ल्याइदिएर आउनुहोस् त,
मेरो चप्पल नदेखाए।
पानी पानी
पानी, एक बोतल पानी हाम्रो गेस्टहरूलाई।
राम्रै लागेको छ, ठिकै छ, राम्रो छ।
एकदम ठिक छ होइन? यहाँबाट अब हेर्नु सर यसरी अब माईमा आएर टक्कै यहाँ व्रतबन्ध हुँदैछ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम दीक्षा खड्का।
हजुरको शुभ
हजुर यहाँ के पर्छ व्रतबन्ध हुने भाइको तपाईँ के पर्छ?
म चाहिँ उहाँको दिदी पर्छु होइन।
नाटक बेसी भएन? तपाईँ त यहाँको
म चाहिँ भर्खर भर्खर अस्ट्रेलियाबाट आएको। उहाँ चाहिँ मेरो भिनाजु हुनुहुन्छ,
हो र
भिनाजु साली।
साली।
साली भिनाजु।
अनि हजुर यो व्रतबन्धमा यहाँ के काम, पानी सानी बोक्न हो कि यहाँ सघाउनमा केमा बोलाउनु भएको?
हजुर हजुर, होइन
तपाईँको त आफन्त पर्छ जस्तो लागेन नि हजुर।
म त यहाँ जलवा देखाउन आएको थिएँ।
तपाईँको व्रतबन्धमा के को तलुवा हुन्छ हजुर? तपाईँ किन यस्तो बोलिरहनु भएको थियो? व्रतबन्ध शुभ कार्यको बेलामा जलुवा
के म राम्रो
राम्रो
देखाउने हलुवा देखाउने हो?
देखिएको छैन?
यहाँ जलुवा हलुवा देखाउने ठाउँ हो यो। तपाईँ के भन्दै हुनुहुन्छ
उहाँलाई हेर्नुहोस्, उहाँलाई हेर्नुहोस्, उहाँ टुप्पी बाजेलाई।
भन्नुहोस्? केही कुरा तपाईँको खासै कुरा यहाँ पस्ने खालको कुरा आएन नि हजुर।
अनि त्यत्रो एक ठाउँ समोसा, एक ठाउँ पुरी, अनि एक ठाउँ चाउमिन खाएपछि कहाँबाट पच्छ त तँलाई?
त्यत्रो खानुभयो तपाईँले, आम्मा त्यत्रो चाउमिन खानुभयो, खाजा मात्र खाना आए जस्तो भयो नि त यो वर्तमानमा त। के भयो यस्तो?
तँलाई चाहिँ पचेन होला त्यति खाएपछि।
मलाई पचेको होइन, सुन्नुहोस्, यसले खाजा एक ठाउँ प्लेट, एक ठाउँ समोसा, एक ठाउँ चटपटे, एक ठाउँ प्लेट, एक ठाउँ समोसा, तिन ठाउँमा तिनवटा दोकानमा एक एक दोकानमा यसले खाएर आयो कि यसले।
हजुर हजुर, सुनाउनुहोस्। जे पाए। होइन होइन, मैले होइन, यसले यो
यहाँ हेर्नुहोस्, मैले होइन, यसले तिन ठाउँमा तिनवटा दोकानमा एक एक ठाउँ एक एक प्लेट 100 100 रुपियाँको, 100 100 रुपियाँको खाना आउनुभएको छ।
हेर्दा को त्यस्तो खाने जस्तो हेर्नु मेरो।
यहाँ हेर्नुहोस्, खाना खाजा खाएर आउनुभएको, दाँत पनि माझ्नु भएको रहेन रहेछ। यहीँ गर्नुहोस् त, आमामामामा, खाजै मात्र खाना आए जस्तो भयो नि त यो वर्तमानमा त।
धेरै बोलिस्,
धन्यवाद, तपाईँको इन्टरभ्यू यहीँ सकिएको छ, जानुहोस् होला।
धेरै बोलिस्।
हाम्रो हुनुहुन्छ चिफ गेस्ट, हाम्रो सबभन्दा माननीय गेस्ट भनेर चिनिने हाम्रो भान्जाको मामा।
यस्तो यस्तो आजको होइन, आजको लागि भान्जा र म
आजको भान्जाको लागि तपाईँ भनेको आज त
पढाइ हो, त्यहाँभन्दा धेरै नजाउँ।
सबैभन्दा ठुलो क्यारेक्टरै तपाईँ यहाँ हुनुहुन्छ क्या अहिले। अनि अब आज मामाको ठुलो हात हुन्छ भान्जामा, आज कपाल काटिदिनेदेखि लिएर सबै थोक मामा नै सबैभन्दा ठुलो कुरो हुन्छ।
हजुर, हिजो मैले नै मुडुलो बनाइदिएको हो त्यो।
हिजै काट्नु भएको रहेछ।
यहाँ हेर्न सक्नुहुन्छ आज व्रतबन्ध पनि अब बिचतिर पुगिसकेको छ। मध्य के पो भन्छ बिचलाई,
मध्यम बिन्दु भनौँ न।
मध्यम बिन्दुतिर पुगिसकेको छ हाम्रो यो व्रतबन्ध पनि। अब यहाँ पुरोहित बाबाहरू हुनुहुन्छ। हाम्रो सबै यो सामानहरू हामीले चाहिँ घरबाटै लिएर आएको, टक्क यहाँ आएर अब हामीले यो कार्यक्रम चाहिँ यहाँ गर्नुपर्ने भयो। अब यहाँ हेर्न सक्नुहुन्छ अहिले के छ हाम्रो अहिले
यहाँ छेउबाट सुरु
के छ अहिलेसम्म तपाईँको ठिकै छ, सन्चै हुन्छ। ल गुरुबाले भनेको मान्नु होला, छटपट नगरी बस्नु होला है। फेरि यहाँ हजुरआमाले राम्रो गफ हान्दै हुनुहुन्छ। आज नातिको व्रतबन्धमा तपाईँलाई कस्तो लागिरहेछ?
खुसी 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 लागेछ, रमाइलो भएछ, रमाइलो भइरहेछ, घुमिरहेको छु।
एकदम खुसी लागिरहनु भयो, घुमिरहनु भएको छ।
गफ हानिराख्नु भएको छ।
भोक कतिको लागेको छ? भोक कतिको लागेको छ?
छैन लागेको, नातिको भोक दिएर मात्रै भोक लाग्छ।
सन्तो भएको छ।
हजुर, अब 3 दिन व्रतबन्ध नसकिन्जेलसम्म आमालाई केही पनि खुवाइ हुने छैन।
3 दिन चाहिँ कहाँको व्रत हुनुहुन्छ, यसलाई केही थाहा छैन।
अब भोलि पनि हुन्छ नि, अब घरमा यसो कार्यक्रम हुन्छ खाना होइन। अब त्यो 3 दिनसम्म अब आमाले अब यो खुसीमा खाना खानुहुन्न होला, हो खानुपर्छ अहिले एकछिनमा है।
हो
अनि हजुर चाहिँ हजुरको इन्ट्रोडक्सन दिनु होला।
हजुर,
मामा भन्नु पर्यो।
होइन यहाँ
मेरो चाहिँ जन्मथलो भोजपुरै हो।
हजुर
अहिलेको हालको बसाइ धुलाबारी, धुलाबारी मेचीनगर 9।
धुलाबारी, हजुर
त्यस्तै छ।
मलाई पनि सोध्न।
भाइको छोरो।
तपाईँ यहाँ कामदारलाई मैले सोधिनँ, तपाईँको काम यता पानी सानी बोकिदिने, गेस्टहरूलाई यसो
खोइ अब
तेरो काम भाँडा
हेरचाह गर्ने, यहाँ हेरचाह गर्ने, यो पानी सानी बाँड्नेदेखि लिएर तपाईँले यहाँ कुर्सी सुर्सी सेटअप सबै मिलाइदिनु पर्ने हुन्छ।
तपाईँको काम भरे भाँडा मस्काउने।
हुन्छ, म आउँदैछु, सबैको इन्ट्रोडक्सन लिन आउँदैछु एक एक गर्दै।
पनि सोधेर खोजेर घुमेर पत्ता लाग्दैछु भर्खर।
ल हजुरआमालाई नमस्ते। ए माइती, ला मैले बिर्सेछु, माइजूलाई नमस्ते। नमस्ते आमा।
घर चाहिँ हेरेर आएँ मैले।
हाम्रो लक्ष्मी मार्गको माइजूहरूदेखि लिएर हजुरआमा, माइजूहरू, आन्टी, हाम्रो वर्तमान हुँदै गरेको भाइको आन्टी, हजुर ठुलो मम्मी,
म ठुलो मम्मी।
सानीमा माइजू हामी त माइजू हामी जेठी कान्छी
सानीमा माइजू, तपाईँ दुईजना माइजू, भावेशको मम्मी हजुर। ए अनि भाइ आएन?
आएन,
अनि आज फेरि
अन्त मलाई चिन्नु भएन?
मैले चिनिसकेँ हजुरहरूलाई, यहाँ अब सबैलाई चिनाइदिनँ मात्र मैले भिडियो गरिरहेको छु। अनि के भन्न पो आँटेको थिएँ भने, अनि भाइहरू आउनु भएन किन?
आउनु भएन।
तपाईँहरू मात्र व्रतबन्ध हेर्न आउनुभयो, भाइहरूलाई ल्याउनु भएन, यो चाहिँ किन हो?
स्कुल सबैजना स्कुल जाँच हुँदैछ नि त।
ए स्कुल लागिरहेको छ। ठुलो मम्मी नमस्ते।
भाग्यमानी हुनु।
भाइको ठुलो मम्मी लगायत मेरो पनि ठुलो मम्मी, जुनुको मम्मी। तर तपाईँहरू मलाई उस्तै लाग्थ्यो, म हिजो झुकिरहेको थिएँ क्या, म त्यहीँ घरमा मामलामा पनि ठ्याक्क आउँदाखेरि त जुनुको मम्मी हो कि पिटर राईको मम्मी भनेर झुकेँ क्या म एकछिन चाहिँ। हुन्छ धन्यवाद। लास्टमा घुमी फेरि म यहीँ आउन चाहेँ।
हजुर। ए
हाम्रो हेर्छौँ दाइ, यता म इन्टरभ्यू लिँदैछु।
अरू
अनि मेरो त आएन होला नि त।
आफ्नो अहिले म लिँदैन नि त, आफै भन्नु नि त।
मेरो नाम हुन्छ हुन्छ हुन्छ। नमस्ते, मैले तपाईँलाई यहाँ जोड्न चाहेँ। हजुरको नाम?
मेरो नाम सुरेश पौडेल,
सुरेश पौडेल। हजुरको ठेगाना?
बेलबारी 11।
हाम्रो जस भाइको अब व्रतबन्ध भइरहेको छ, भाइको चाहिँ तपाईँ के गर्नुहुन्छ? ए सबको आज
मेरो भाइ, मेरो मामा।
हजुर हुन्छ। अब त्यहाँ हामी जाँदैछौँ। नमस्ते दा,
अनि परिचय गर्ने ल, मेरो भाइको छोराको वर्तमान हुँदैछ, म चाहिँ अनि वर्तमानमा आएको है।
हजुरको परिचय गरौँ। कतिको रमाइलो लागिरहेको छ, कतिको के छ?
एकदम रमाइलो छ, एकदम कोटी होममा भइरहेछ।
हजुर
तपाईँलाई एउटा चिनजान गराइदिने मात्रै छ।
घुम्यो फेरि यता। हजुरको नाम परिचय?
भनिदेऊ न।
नाम पनि छैन, परिचय पनि छैन।
मेरो नामै छैन जस्तो लाग्छ।
हजुर सुन्नुहोस्, यो वर्तमान हुँदै गरेको भाइको तपाईँ चाहिँ को पर्नुहुन्छ?
म फुपू हो।
फुपू हो। अनि तपाईँको आज के छ कार्यक्रममा, के हाम्रो भाइलाई के दिने विचार गर्नुभएको छ?
दिने त त्यो भन्नै मिल्दैन नि, आफ्नो इच्छा
दिने त यहाँ त लास्टमा हाल्ने हो, तपाईँलाई के हुँदैन कि? हाम्रो भाइलाई के ल्याइदिनु भएको छ आज?
भाइको भनेको भाइको विशेष एक्लो फुपू हाम्रो
पैसा छ,
पैसाले मात्र हुँदैन, धेरै कुरा चाहिन्छ, माया पनि हुनु पर्यो यस्तो। हजुर यता हुनुहुन्छ हाम्रो
के हो तिम्रो नाम भाइ परिचय?
हो त्यही गीत गाउँदै मैले तपाईँलाई सोध्न चाहेँ, के हो तपाईँको नाम, परिचय भन्नुहोस् होला।
भन्न किन
तपाईँ पनि फुपू हुनुहुन्छ, के गिफ्ट के ल्याइदिनु भएको छ? एक बोतल पानी। यता हुनुहुन्छ हाम्रो।
नमस्कार, मेरो नाम कमला खड्का हो।
हँसिली रसिली माइली दिदी।
कमला खड्का। अहिले क्यामेराम्यानको चाहिँ म फुपू हो, माइली फुपू।
हजुरको ठेगाना? हजुरको ठेगाना?
ठेगाना विराटनगर 19 पुष्पलाल चोकतिर हो।
चिसो छ। ल अब भन्नुहोस् होला, अब धेरै लामो यात्रा गर्दै आउनुभएको रहेछ, कस्तो लागिरहेको छ यहाँ आएर तपाईँहरूलाई?
यहाँ आएर रमाइलो लागेको छ। अब रमाइलो त भन्नै गाडीमा लागेको छ।
रमाइलो भइरहेको छ। गाडीमा आउनुभएको तपाईँहरू?
गाडीमा आएको, स्कुटी पनि स्कुटी लाल भित्तीमा राखेर आएको त पनि।
स्कुटीमा आउन सक्नुहुन्थ्यो होला, तर लाइसेन्स छैन होला।
लाइसेन्स नभए पनि हुन्छ।
दिल्लीले हाँकेको हो।
मैले हाँकेको हो।
ए हुन्छ हजुर, तपाईँहरू राम्ररी आइपुग्नु भयो, त्यही हाम्रो लागि खुसीको कुरा हो। उहाँबाट यत्रो यात्रा गरेर आइदिनु भयो वर्तमानमा। वर्तमानमा उहाँबाट अब यत्रो टाढा
म त बेलबारीबाट आएको है, टाढा। म त थाहा ल्याइदिएको छु।
मोरङदेखि झापासम्म आएर यहाँ तपाईँ हाम्रो भाइलाई यहाँ
कस्तो महसुस हुँदैछ तपाईँलाई चाहिँ?
यो एउटा कर्तव्य हो, दायित्व पनि हो।
ठुलो कर्म है।
ठुलो एउटा भनौँ न हिन्दू धर्म संस्कार अनुसार दिने एउटा चाहिँ बाउको एउटा दायित्व म निभाउँदैछु। अब यो दायित्वमा चाहिँ व्रतबन्ध भनेको ठुलो कर्मकाण्डै रहेछ कि। यो कर्मकाण्डलाई चाहिँ मैले मेरो भनौँ न अब ल्याएँ, अब जन्माएँ होइन, अनि अब यो भनौँ न सिक्दै जाने कुरोलाई क्रम रूपमा जारी भइरहेछ। अब के के चल्छ त्यही चल्छ।
धन्यवाद।
ल ओके, सालो ऊ माग्ने बडा भन्नु फेरि।
ए नमजा लागिरहेछ।
कस्तो फिल भइरहेछ त तपाईँलाई? किनभने यत्रो लाइसेन्स प्राप्त हुन आँटेको छ।
बुढी छैन नि त, रातन छैन, लाइसेन्स भएर के गर्नु?
अब पाइन्छ नि त
सालो कति राम्रो नि,
सालो कालो सालो। ल आज चाहिँ वर्तमानमा भान्जाको यहीँ ढोक्रो थाप्नु
यो चाहिँ
देखाउने।
भगवती भगवती भिक्षान देवी, भगवती भगवती भिक्षान देवी, भगवती भगवती भिक्षान देवी, पैसा देवी, भगवती भगवती भिक्षान देवी, यता देवी, भगवती भगवती भिक्षान देवी, भगवती भगवती भिक्षान देवी, भगवती भिक्षान देही, भगवती भगवती भिक्षान देही, भगवती भगवती भिक्षान देही, भगवती भगवती भिक्षान देही, भगवती भिक्षान देही,
हो त्यहाँ, हो यहाँ भित्र गरेर
भगवती भगवती भिक्षान देवी,
हो त बनाउ न, बाङ्गो पारेर गर्न, यस्तो गर्न कि
हो त्यहाँ खनाइहाल, हो यहाँ
भगवती भगवती भिक्षान देवी, भगवती भगवती भिक्षान देवी, भगवती भगवती भिक्षान देही, भगवती भगवती भिक्षान देही।
आज चाहिँ लाउने, अब अरू दिन वरदान गरिरहेको हो त, लाइदिनु भाइलाई। हो आमाले जान्छ।
लु लाउनु हुँदैन खानुहुन्छ।
भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि।
हो त माथि नै चढेर लगाइदिनु न।
भगवती भगवती भिक्षां देहि।
अब चाहिँ प्रथम मामालाई अलिक, मामालाई धेर अलिक दल्ने
मामा मामा भगवती भिक्षां देहि।
अब त के जोगाएर सक्यो।
मामा तपाईँ बोक्नु ल। भगवती भगवती भिक्षां
चलाइदिए भयो।
खनाउ न, खनाउ न,
भगवती भगवती भिक्षां देहि।
केही हुँदैन। दाइले यहाँ घुमाउँदै हुनुहुन्छ।
भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि।
खै मानो पुऱ्याइदियो
भगवती भगवती भिक्षां देहि।
उता दिनु एकचोटि।
भगवती भगवती भिक्षां देहि।
उहाँ होइन, त्यही मानो हो नि त।
भगवती भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि।
धेरै दलिनु पायो
भिक्षां देहि। भगवती भगवती भिक्षां देहि।
लु भयो। अब
भगवती भगवती भिक्षां देहि।
त्यो खिच्नु पर्दैन भिडियो हुनाले।
त्यही त झर भनेको होइन
भगवती भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि।
म चाहिँ एकैचोटि नि दिनु पऱ्यो भन्दैछु कि
भगवती भगवती भिक्षां देहि।
ल।
एकैचोटि म चाहिँ
दुलै खनाइदिनु न।
सबै खनाइदिनु अब।
आकाशको काम आकाश। भगवती भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि। कति घुम्नुपर्ने हो? भगवती भगवती भिक्षां देहि। देहि गरिसक्यो भात सात खाइसक्यो। भगवती भगवती भिक्षां देहि।
पैसा चाहिँ माथि नै छानिदिएको।
भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि।
यो जति भिडियो छ नि
भात खाँदैन।
भान्जा काफी हुनुहुन्छ,
भगवती भगवती भिक्षां देहि।
भान्जाले गुटुङ पराइराख्नु भएको छ।
भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि।
हाम्रो पनि आउने गरी खिचै।
भगवती भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि।
अलिक साह्रो भनौँ न हौ सर।
ए भोक लाग्यो। भगवती भगवती भिक्षां देहि। ए केही नदिनु। भगवती भगवती भिक्षां देहि।
धेरै घाँटीतिर नदल्नु हो, हातमा मात्रै दल्यो हो।
भगवती भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि। ए पोख्यो पोख्यो। भगवती भगवती भिक्षां देहि।
कति दलेको चामल मात्रै दियो नि, दलेको दले पारे।
भिनाजु हुनुहुन्छ यहाँ, हाम्रो भिनाजु। भगवती भगवती।
भगवती भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि।
अब एक राउन्ड होला।
भगवती भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि।
अञ्जलीले हालिदिनु न।
भगवती भगवती भिक्षां देहि।
अञ्जलीले हालिदिनु।
भगवती भगवती भिक्षां देहि।
सुन्तला त्यतादेखि
भिक्षां देहि। सुन्तला देहि। भगवती भगवती भिक्षां देहि। भगवती भिक्षां देहि।
सबैलाई मैले एकैचोटि क्यामेरामा निकालिदिन्छु।
भिख दिन धमाधम छ। भिख दिँदैछौँ सकिन आँट्यो।
पर्दैन हो। भगवती भगवती भिक्षां देहि।
भयो।
भगवती भिक्षां देहि। भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि। भगवती भिक्षां देहि।
हुँदैन,
भिक्षाम
मैले हुँदैन, मैले हुँदैन नि त,
आज त लाउनु भयो। ए हुन्छ।
हुँदैन,
उसले हुँदैन टिका लाउन।
केही गर्नै हुँदैन।
लु टिका लाउनु।
भारी हुन्छ फेरि बोक्नु सक्नुहुँदैन होला। भगवती भगवती भिक्षां देहि। धेरै पाएँ। भगवती भगवती भिक्षां देहि।
भगवती भगवती भिक्षान्ते। रङ्गी चङ्गी बनाइदे। भगवती भगवती भिक्षान्ते।
भगवती भगवती भिक्षाम देवी ठुली आमा बन्न पैसा पाइन्छ।
हुँदैन, मलाई हुँदैन। मलाई भान्जालाई भन्ने हुँदैन। दल दिनु। यता हेर्नु आमा, हेलो भन्नु। आज नातिको व्रतमा खुसी हुनुहुन्छ? अगाडिबाट सट्ट लिएर
अब यसपालि मलाई भोट दिनु होला। नेता जस्तो फिल भइरहेको,
नेता जस्तो फिल भइरहेको।
मेयर
पुरा चुनाव जितेर आए जस्तो नि।
मामालाई फेरि कलरमा ओभर सुहाउँदो रहेछ नि त।
मेयर म प्रधानमन्त्री भन्नु।
चुनाव यहाँ भएको थियो, चुनावको भोट यहाँ छ। भोट
प्रधानमन्त्री
भोट
मामा त भर्खर पो भन्छ त।
मामा हेर्छ।
तपाईँ चाहिँ ठुलो तपाईँ प्रधानमन्त्री।
नेता
भएन है, धुरा भएन।
दिँदैन। भगवती भगवती भिक्षान्ते।
आज तपाईँले टिका लाउनु भएन?
झरेको झरेको गर्छ त मासुबाट के गर्छु?
पैसा चाहिँ नझरोस् है।
ऊ भाइलाई त अलिक धेर लगाइदिनु।
भाइले
अनुहारमा लाउनु सबै दलिदियो।
यहाँ फोटो खिच्नु ल, हामी साली भेना हामी चाहिँ।
हुन्छ, साली भेनाको आज।
सालीहरू के हुँदैछ?
म पर्दैन, हाल्दै नि।
लगाइदिनु नि त्यहाँ खपको पार उता त
होइन, हुँदैन आज।
हुँदैन।
हुँदैन।
किन
हुँदैन?
आज अरूले लगाएको मात्रै लाउने हो क्या हामी। ल एउटा घामेर आइहाल्छौँ यहाँ। ल
ल माथि तालु माथि लगाइदिनु।
लगाइदिनु लगाइदिनु भाइ, भाइ हो दल्दिनु भएको।
म आएको, हामी आएको झन्डै एक घन्टा आएको होला।
अङ्कलले चाहिँ मनाउनु हुँदैन, हाम्रो परिवारले चाहिँ अब मनाउनु भएन, टिका सिका लागेन, तर पनि सामिल भएको छौँ।
उपस्थित भन्नु
उपस्थित होइन, सामिल भेलामा सामिल हुनु हो क्या। अब उपस्थित भनेपछि काममै लागि पर्नु हो, तर अब हामी चाहिँ सामिल मिलेर आएको छौँ, सामिल भइसक्यौँ। अङ्कल केही भनिदिनु न तपाईँको तर्फबाट, कस्तो भयो वर्तमानको अनुभव, कस्तो लिनुभयो तपाईँले?
होइन, म आज अलिक निद्रामै छु कि बाह्र भोलि
गलेर अब भरे भोलि व्रतमान फेरि फेरि आउँदैन नि अङ्कल।
यहाँ मेरो साटो दाइले भन्नुहुन्छ।
यहाँ कस्तो लाग्यो त वर्तमान सकिएको छ तपाईँलाई? टाढाबाट आउनु भएको छ।
एकदम राम्रो रमाइलो लाग्यो, भेटघाट भयो हाम्रो होइन। हाम्रो नयाँ तिनजनाको भाइले धेरै मलाई 2-3 दिन अगाडिदेखि निम्ता गरेको थियो, आउन पाइयो, हेर्न पाइयो, खुसी लाग्यो।
अङ्कलले चाहिँ अलिक चासो देखाउनु भयो नि यो वर्तमानमा, किन होला यसो?
मैले बोल्न मिल्दैन नि त, मैले बोल्न
भन्दा पनि बोल्न त हुन्थ्यो होला, तपाईँको बोली यति अमूल्य छ, सानो टाइम दिएर यहाँ बोलिदिनुहोस् न भन्ने।
होइन, म अहिले नबोलौँ होला हौ, अहिले हुँदैन बोल्न पनि होइन। होइन, हाम्रो दाइले नै बोल्नुहुन्छ मेरो साथमा।
अनि
म चाहिँ आएको अब भन्नुपर्दा मोरङ जिल्लाको केराबारी गाउँपालिका, केराबारी गाउँपालिका देवीगढ 9बाट,
हजुर हजुर। होइन, तपाईँ बसेरै कुरा गर्नु न, अलिक उमेर छैन, बसेरै कुरा गर्नुहोस् न।
देवीगढ पहाड धनकुटा तेलिया पिप्ले हो मेरो घर। बाबुहरूको भन्नु पर्यो मेरो जन्मस्थान धरानको पानबारी र अहिलेको हालको बसाइ मेरो केराबारी 9 देवीझोडा भन्ने ठाउँमा हो।
हुँदैन हुँदैन। धन्यवाद धन्यवाद।
हालको बसाइ। हजुर त्यो के छ
म यहाँ
हुन्छ ल, हामी यही कुरा सक्दै
दाजुभाइ पर्छ
होइन होइन नि हजुर, यो भिडियो गरिरहेको छु, भिडियो।
होइन हेरेको।
हेर्नुहोस् होला, यता घाममा आउनुहोस् त।
आमाको पालो।
तपाईँको को पर्छ भाइ?
अब भाइ भनेपछि भाइ पर्छ नि।
हाम्रो बटन हुँदै गरेको भाइ चाहिँ तपाईँको को पर्छ? होइन, डन्डीफोर निस्केको छ, त्यो केही मतलब भएन।
यता हेरौँ भाइ,
यता आमाको फेरि रमझम, यता टिकै टालो हुँदैछ। ए म यता गल्दै भने म त भाग्छु।
मिस्टेक गर्ने होइन।
आमा यता हेरिदिनु। ल
हाम्रो आमाको नातिको, आमाको ह्याप्पी होली, आमाको नातिको ह्याप्पी होली, आज पवनको ह्याप्पी होली।
नातिको भाग्न त अब कहाँ भाग्छ, मन्दिर मन्दिर।
अब भाग्न पाउँदैन।
होला तर
आजको पवनको ह्याप्पी होली।
काँचा बचाऊ है, मालिस सुक्थेँ।
अब हामी देशमा बालकोपि मया पुत्रम पालित कृच्छत सदा। हे बाबु, तिम्रो बाल्य अवस्थामा पनि मैले अत्यन्त कष्टका साथ तिम्रो पालन तालन गरेँ। अब मेरो वृद्ध अवस्था भयो त अब त तिमीले त मेरो पालना गर्नुपर्छ त। यस्तो प्रकारको कर्मलाई त्याग गरेर तिमी कसरी जङ्गलप्रति जान्छौ, जानु हुँदैन भनेर आमाले भनिसकेपछि उपरान्त गाउँबाट फेरि छोराले भन्छ, अति कठोर छ, हेर त्यहाँ त शीतको पीडा हुन्छ, वायुको पीडा हुन्छ, भोक प्यासको पीडा गर्छ,
बाँदर जस्तो बनाइदिनु राखेको छ।
रहनुपर्छ।
तपाईँलाई हेरे पनि चिन्दैनन्।
ओए कुद्न भाग्न, ओए एउटा भिडियो मात्र बनाउँछु क्या। ओए कुद्न,
कुद्दैछ न आन्टी, खिच न आन्टीको।
ओए साइमन, ओए साइमन, ओए कुद्न ल, कुद त मामा खेदाउनु त ल।
ए ओ यस्तोमा हेर न, खुट्टा घोच्दैन।
नकुदिकन कसरी खेदाउने?
त्यही त मामा रेडी भइसक्नु।
ए खाली पेट यार, घाममा कस्तो भइसकेको थियो।
1 2 3 गो, 1 2 3 गो ल छिटो। ओए ल ल ए ल कुद कुद, 1 2
पुलबाट चुपी हानिदिउँ न,
भरे टाउको चाहिँ गाडीमा, तर
3 गो।
बक्सर लगाइदिउँ क्या, बक्सर
लिएर आउँदा चाहिँ
कुद्दै नकुद्ने वर्तमान भनेर हाल्नु पर्यो।
लगाइदिउँ क्या,
कुद्न नमान्ने बटुक भनेर हालिदिनु
बक्सर लगाएर।
कुद्न नमान्ने बटुक, सबले कुदेको हाल्छ, कुद्न नमान्ने बटुक हो अब।
अँ त्यही हो नि त नि, पपुलर त अब।
अलिकति युनिक होइन।
अँ टाउको दिएको कुद्नै मानेन।
अहिले मान्छेले हेर्छन् भनेर लजाउनुहुन्छ, चिन्नु पर्यो नि बहिनी, अनुहार पुरै कालो छ रातो
उहाँ लजाउनु।
यस्तो छैन, ऊ त कुद्की कुदाएर केही खाएको पनि छैन फेरि। पछाडि ऊ माइजूहरू अब खेदाउँछन्, अब सबलाई खेदाउँछन्, हामी सब कुद्नुपर्छ।
हिजोदेखिको बिचरा भोकै
अन्त केही ऊ मेरो अगाडि, ए मेरो अगाडि चाउमिन समोसा खाए, कोही कोहीले देखाउँदै देखाउँदै
ए खायो नि यसले गएर चाउमिन।
हो र।
फेरि आफ्नै पैसाले मलाई तिनीहरू अनि कस्तो हुन्छ, अगाडि म त हेरेको अरे,
अँ त अनि हामीले त केही नखाइकन आएको,
दादा
मलाई पनि दिनु भएन नि।
त्यही त अनि
लास्टमा अब जा पूजा गर्दैछु दही खा भन्नुहुन्छ, अब त्यो नि कुरा हो होइन। अनि के के ल्याए पो ल है भन्नु होइन, यस्तो अबिरी अबिर छु म।
मामा यता आउनु न मामा।
पुरै है। भोट माग्न हिँडे जस्तो पुरै हामी चाहिँ उम्मेदवार
भोटकेमा भोटकेमा भन्दै हिँडेको
राजा ल्याउन हामी हिँडेको, राजा ल्याउन हिँडेको, रानी भागेर तनाव यतिको भयो। राजा यहाँ देश कसरी विकास हुन्छ त यस्तो पाराले? यहाँ यो बाख्रालाई यहाँ के गर्नु खोजेको?
राजा ल्याउन हिँडेको केटाहरू राजावादीहरू हो,
बिहाइन्ड the scene भनेर यताबाट खिच्नु पर्थ्यो क्यामेराम्यानको पुरा दुइटा यस्तो दिइरहेको।
राजा ल्याउन हिँडेको हामी बिर्तामोडदेखि हाम्रो यात्रा सुरु हुँदैछ काठमाडौँसम्म।
राजावादीहरू निस्किसके।
पैदल यात्री रङ
बिर्तामोडदेखि पैदल यात्री।
दलेर होइन, त्यो पनि इतिहासमा हेर्नुहोस्, इतिहासमा
तर चप्पल किन्दै गए त हुन्थ्यो, किन्दैनन्।
के
पहिलोपट्टि भने हामी यहाँ रङ दलेर चाहिँ होइन, सुन्नुभयो कि भएन होइन, राजा ल्याउनलाई हामी हिँड्दै हिँड्दै पैदल यात्रा माई खोलाको पुलबाट हिँड्दैछौँ गाइस।
राजा सुरुवात भएको छ होइन,
नगर्नु गरेपछि अब उहाँलाई चाहिँ हामी
ला फेरि मलाई ल्याएको रहेछ त। अनि शुभ शुभ हो।
ला हो र, शुभ त हो कि, तर यहाँ
शुभ हो।
अन्त अलिक अप्ठ्यारो हुन्छ नि त फेरि।
मिल्दैन होला नि त, उता जानुपर्ने हो उता।
ए कुन ढाका यो त?
होइन यहाँ मलाई ल्याएको
वर्तमान हाम्रो नभाग्ने बटुवा हो। अट्ट गरेर बट्टु भागेन नि त।
अब यसो खानासाना खाएर चाहिँ भाग्ने, केही खाएको छैन अनि भोकै कहाँ पुग्नु हो।
होइन त्यसै
यस्तो जिस्क्यौँ ल्याएर पनि होइन, यो केही छैन नि त, सिक्स प्याकको रेखा बनाएको पनि भएन।
यहाँ के भएको?
दर्शकबिदहरू तपाईँ हेर्न सक्नुहुन्छ यहाँ।
कतै यस्तो छ एउटा भनेको
यताबाट आएको
हामी खुल्ला मैदानमा प्रवेश गरिसकेको छौँ।
राजा लिन हिँडेको, राजा लिन
राजा लिन हिँडेको हाम्रा युवाहरू,
हामीलाई सर्टकट बाटो भनेर खोले खोले ल्याए, कहाँ हो यो?
पहिले धार्मिक स्थलमा परिक्रमा गरेर, धार्मिक स्थलमा यसो दर्शन गरेर अनि
राजा लिन हिँडेका युवाहरू। हजुर,
अब त
हाम्रो फेरि अगाडि बढ्ने कार्यक्रम छ।
हिट हान त मामा भने ला उता हेर्नु न,
राजा के अवश्य फर्किन्छ त?
यस्तै पारा हो भने चाहिँ फर्किनुहुन्छ होइन, नफर्की धरै छैन उहाँलाई।
राजा फर्केर यो खसी खायो, फर्केन भने त्यो पाखा खाएको बाख्रा खायो।
राजा लिन हिँड्नुभएको हाम्रो युवाहरूलाई के पुलिसले केही दबाब दिएको छ कि छैन तपाईँहरूलाई?
पुलिसले देखेकै छैन, कहाँबाट दबाब दिनु, देख्नु पऱ्यो नि दबाब दिनु।
युवा राजा लिने युवा सङ्ख्या त थोरै छ त, तपाईँहरूको सङ्ख्या त
पानी लिएर आउन बोतलमा
एक नै 100 बराबरको हो क्या यो मगाधिरा हेरेको छैन हो जस्तै, अनि 100 2 गर्ने त्यो
ए उहाँ उता हाम्रो कार्यक्रम हुँदैछ नि त पेन्टिङको गाउँहरूको,
300 हो।
बराबरको हो क्या।
बुझ्यौ? अघि त्यो कार्यक्रम यहाँ बसेको मामा, यहाँ कार्यक्रम हुँदैछ नि त पेन्टिङको गृहकला।
ए उहाँ यहाँ सही छ सही छ। ए यहाँ आर्ट कार्यक्रम खोइ त, अनि म त
ओ बनाउन जाउँ कि क्या भिडियो यार?
हो त चाहिँ बनाउनु।
भिडियो बनाएको हेरेर फर्किँदैछु म। अनि पेन्टिङहरू बनाउँदै हुँदो रहेछ मामाको साथीहरूले। लगभग ओभर राम्रो पेन्टिङहरू बनाउनु भयो। लगभग यतैको छ क्या, लगभग के भन्नुहुन्छ भने यहाँबाट अब पेन्टिङहरू जे देख्नुहुन्छ नि, यहाँबाट जे यो इन सराउन्डिङ वरिपरि जे देख्नुहुन्छ त्यहीलाई टिपेर बनाउनुहुन्छ क्या। भिडियोहरू ओभर राम्रो छ। सबैजना सम्पूर्ण महानुभावहरू दर्शक नमस्ते। भ्यू पनि राम्रो आइरहेको छ। यस्तै भ्यूहरू ट्याक्क क्याप्चर गर्ने अनि पेन्टिङ बनाउने भन्नु केही छैन। हेर्दाखेरि घाम पनि लागिरहेको छ, चर्को घाम। अब जाँदैछु म।
ए सामु
जे
टिका ल्याएर न भोक लागिसक्यो आमा, अनि फोटो खिच्नुपर्छ।
र यति हुँदै यति भन्दै हाम्रो आजको व्रतबन्ध कार्यक्रम समाप्त भएको छ, उपनयन होइन। र स्पेसली यो सम्पूर्ण भिडियो खिचिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु हामी दिपेन सरलाई।
धन्यवाद दाजु।
के भन्न चाहनुहुन्छ त आजको कार्यक्रमको बारेमा?
आजको अब मैले मनाउनु नभए पनि, अब टिकट यता चलाउनु नभए पनि धेरै रमाइलो भयो। नयाँ नयाँ दाइहरू यताउता सबैजनालाई, आफन्त इष्टमित्र सबैजनालाई भेट्न पाइयो। त्यसमै धेरै खुसियाली छु म। यति भन्दै नमस्ते सबैलाई। यता हाम्रो बुवा पनि आउनुभएको छ, केही कुरा गर्नु होला।
गरेको मैले अघि।
ल उता नाच नृत्य प्रस्तुत भइरहेको छ यता चाहिँ। तपाईँ नाच्नु भएको? ल भयो।